I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एमपिएल च्यानल र म पविन्द्र। साथीहरू, हामीले चाहिँ पावर पोइन्टको चाहिँ पार्ट 5 मा अलरेडी हेऱ्यौँ। हामीले चाहिँ विभिन्न भिडियोहरू हेऱ्यौँ। हामीले चाहिँ पावर पोइन्टको बारेमा चाहिँ प्रेजेन्टेसनहरूको बारेमा र त्यसको थिमहरूको बारेमा हेऱ्यौँ भनेपछि डेफिनेटली साथीहरू आज चाहिँ हामी कुरा गर्नेछौँ जुन तपाईँले अहिले देखिराख्नु भएको छ यस्तो खालको तपाईँले कहीँ पनि तपाईँले जुन डिफ्रेन्ट लुकहरू देख्नुभएको छ, जस्तै पर्दाहरू खुलिरहेको छ, तपाईँले चाहिँ विभिन्न लुकहरू तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट प्रेजेन्टेसनमा देख्नुभयो होला। आज हामीले यसको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin. साथीहरू, मैले तपाईँहरूलाई सुरुबाटै भनिरहेको थिएँ पावर पोइन्ट भनेको एकदमै राम्रो चाहिँ हो, प्रेजेन्टेसन हो। तपाईँले यसबाट चाहिँ विभिन्न कामहरू गर्न सक्नुहुनेछ, जस्तो तपाईँलाई चाहियो त्यस्तो खालको फोटोहरू एडिट गर्नुको साथसाथै विभिन्न एउटा प्रोफेसनल तपाईँले चाहिँ जुन प्रेजेन्टेसनहरू तपाईँले गर्न सक्नुहुन्छ तपाईँको अफिसको लागि या कुनै पनि चाहिँ तपाईँको कार्यको लागि या तपाईँले आफ्नो चाहिँ म्युजिक भिडियोहरू लागि या तपाईँले युट्युबको चाहिँ कुनै पनि जस्तै एन्ट्रोहरू विभिन्न चिजहरू गर्न सक्नुहुनेछ। बेसिकली हाम्रो यो युज हुन्छ अफिसहरूमा। सो साथीहरू, यसको चाहिँ हामीले तपाईँले देख्नुभयो जस्तै चाहिँ मैले अहिले पर्दा खोलेको जस्तो बनाएको थिएँ भनेपछि त्यो चाहिँ एउटा जस्ट नर्मल म देखाएको, योभन्दा पनि एकदम प्रोफेसनल धेरै धेरै चिजहरू हामीले गर्न सक्छ, फ्यान्सीहरू पनि गर्न सकिन्छ। र तपाईँले देख्नु नै भएको होला चाहिँ जहिले पनि हामीले जस्तै प्रेजेन्टेसनहरू तपाईँ जानुभएको होला, डिफ्रेन्ट डिफ्रेन्ट प्रेजेन्टेसनहरू हुन्छ। आज चाहिँ हामीले कुरा गर्नेछौँ त्यसको बारेमा चाहिँ ट्रान्जिसनको बारेमा हामीले आज कुरा गर्नेछौँ साथीहरू। ट्रान्जिसनलाई कसरी एप्लाई गर्ने र यसका चाहिँ कसरी हामीले एप्लाई गर्ने, कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा। So without delay let's do it. र साथीहरू, ट्रान्जिसन गर्नको लागि सबभन्दा पहिला तपाईँले चाहिँ चुज गर्नु, तपाईँ चाहिँ कुन चाहिँ स्लाइडमा चाहिँ ट्रान्जिसन जुन युज गर्न चाहनुहुन्छ त्यसमा तपाईँले एउटा जुन तपाईँहरूको चाहिँ कुन चाहिँ चाहनुहुन्छ तपाईँले हेर्नु। जस्तै म गएको यसमा तपाईँले जुन यसको थम्ब भन्छ हाम्रो थम्बनेल हुन्छ, जुन थम्बनेलमा तपाईँले यसलाई क्लिक गर्नु। जब तपाईँले यसलाई क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँ जानु सिधै आफ्नो हाम्रो रिबन बारमा, रिबनमा जुन ट्याब बारमा हामीले गर्नु, यसमा जाँदा ट्रान्जिसन तपाईँले देख्नुभएको छ। ट्रान्जिसनमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो खालको तपाईँले एउटा इन्टरफेस देख्नुहुन्छ र तपाईँले देख्नुभएको छ मैले चाहिँ यो जुन ट्रान्जिसन युज गरेको थिएँ। अझै तपाईँलाई अरू पनि धेरै चाहियो भने तपाईँले यहाँबाट सजिलो तरिकाले प्रिभ्यू हेर्न सक्नुहुन्छ। जस्तो देख्नुभएको छ यो ब्याक गिर्गिया डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, तर प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, जुन पनि तपाईँलाई मनपर्छ त्यसमा तपाईँले चाहिँ सेम चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै the way is when are lovely, I love them तपाईँले देख्नुभएको छ। र चाहिँ यदि हाम्रो जुन यो ट्रान्जिसन छ यसलाई चाहिँ हामीले तिन भागमा डिभाइड गरिरहेको हुन्छ। त्यसको लागि हाम्रो ड्रप डाउन मेनुमा तपाईँले क्लिक गर्नुहोस्, तपाईँले देख्नुभएको छ तिनवटा भागमा डिभाइड गरेको हुन्छ। र तिनवटा भाग अनुसार तपाईँलाई कस्तो खालको चाहियो त्यो अनुसारको तपाईँलाई सजिलो तरिकाले गर्छ। जस्तै यो चाहिँ एउटा प्रोफेसनल यो लुक हुन्छ, जुन प्रोफेसनललाई हामीले प्रायः यही युज गरिन्छ। जस्तै यसलाई तपाईँले क्लिक गर्नु, तपाईँले देख्नुभएको छ the way is move like smoothly and professional तरिकाले जान्छ, लाइक that's great. र तपाईँलाई सेकेन्ड अप्सन तपाईँ चुज गर्नुभयो भने it's like a simple fancy के, like even you can make like this kind of thing, like wow चडा उडेर गयो। So you can make it जस्तो तपाईँलाई चाहिन्छ त्यस्तो खालको विभिन्न तरिकाको तपाईँले चाहिँ यसका डिजाइनहरू दिन सक्नुहुनेछ। र साथीहरू अरू पनि तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँ विभिन्न चाहिँ थ्री डीको स्टाइलमा पनि तपाईँले दिन सक्नुहुन्छ। तपाईँले यहाँ देख्नुभएको छ विन्डोजको भयो, so just like it's coming like move and even you can give him rotate, तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट तरिकाले। यसले चाहिँ कस्तो हुन्छ भने ओन्ली चाहिँ जुन कन्टेन्ट छ त्यो कन्टेन्टलाई मात्र घुमाउँछ। जस्तै तपाईँलाई म फेरि देखाउन गइरहेको छु, let's go. देख्नु तपाईँले ओन्ली कन्टेन्टलाई, you don't care about your theme and something. यसले चाहिँ तपाईँको चाहिँ थिमसँग जान्छ कन्टेन्टहरूमा। तपाईँले देख्नुभएको छ यसलाई पनि तपाईँको कन्टेन्टलाई पनि मात्र इफेक्ट गर्छ र थिम चाहिँ त्यति धेरै इफेक्ट गर्दैन भनेपछि तपाईँले माथि जानुभयो भने चाहिँ यिनीहरूले चाहिँ कस्तो गर्छ तपाईँको थिमसहित नै तपाईँलाई चेन्ज गरिदिन्छ, पुरा टोटली तपाईँको थिमसँगै नै चेन्ज गर्छ। र तपाईँले यहाँबाट चुज गर्नु जुन पनि तपाईँलाई मनपर्छ। मन परेपछि तपाईँले देख्नुभएको छ अरू पनि इफेक्टहरू छ, तपाईँले अझ पनि कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तै हामी चुज गर्न सी वान, कुन चाहिँ दामी थियो, any one, okay every one is nice होइन, क्युब गरौँ ल। यता क्युब घुमेपछि तपाईँ अब जस्तो डिफ्रेन्ट त चाहनुहुन्छ अप्सन तपाईँ देख्नुभएको छ अब कताबाट घुमाउनु, अप एन्ड डाउन पनि तपाईँले गर्न सक्नुहुन्छ। देख्नुभयो तपाईँले यहाँ जानुहोस्, तपाईँको इफेक्ट तपाईँले जस्तो खालको तपाईँलाई चाहिन्छ लेफ्ट राइट बटम तपाईँले कसरी गर्न चाहनुहुन्छ त्यस्तो तरिकाले तपाईँले सजिलो तरिकाले यिनीहरूलाई चाहिँ घुमाउन या चाहिँ कताबाट आउने हो त्यो चाहिँ होइन, तपाईँको चाहिँ आफ्नो मतलब कि डिजाइन हुन्छ, तपाईँको कतिको एक्सपिरियन्स छ र तपाईँलाई कस्तो मनपर्छ त्यो अनुसार तपाईँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। र साथीहरू हामीले यसमा चाहिँ साउन्ड पनि राख्न सकिन्छ। साउन्डको तपाईँ देख्नु नो साउन्ड छ, तपाईँले कुनै आफूलाई चाहिने अरू साउन्डहरू पनि तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। साउन्ड एप्लाई गरेर पछि तपाईँले चाहिँ यसमा टाइमिङ पनि हुन्छ, जुन ड्युरेसन पनि तपाईँले घटाउन या बढाउन पनि सक्नुहुनेछ, तपाईँ कतिसम्मको लागि तपाईँलाई चाहिएको छ। र त्यस्तै हुन्छ तपाईँ जब प्रेजेन्टेसन तपाईँले गर्दै हुनुहुन्छ भनेपछि साथीहरू त्यसरी चाहिँ ओन क्लिक छ, तपाईँले चाहिँ माउसलाई तपाईँले क्लिक गरेपछि त्यही प्रेजेन्टेसनको जुन छ चेन्ज हुने हो, यो जुन चाहिँ प्रेजेन्टेसन चेन्ज हुने हो, या हामीले चाहिँ आफ्टरबाट पनि गर्न सक्छौँ। कति मिनटसम्म तपाईँ राख्न चाहनुहुन्छ र तपाईँले कति मिनटसम्म चाहिँ राख्न सक्नुहुन्छ, 5 मिनटको लागि बस्छ या whatever it is your time, तपाईँले कति मिनटमा यो सक्नुहुन्छ भनेर त्यस्तो खालको चाहिँ इफेक्ट छ भने तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ डाइरेक्ट क्लिकबाट you don't know, I don't know how much take times, so तपाईँले पनि यहाँ क्लिकबाट पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। र साथै यदि तपाईँले फाइनलाइज गर्नुभयो, यो मलाई मन पऱ्यो, यो what ever it is, जस्तै मलाई what is यस्तो उडेर गएको दामी लाग्थ्यो कि मलाई, not this one, let me think a wind, yeah this I love this one. जुन यो विन चाहिँ मलाई मन परेको थियो, सो त्यसमा म ओभर इफेक्ट उसको लेफ्ट र राइट मात्र रहेछ यसको चाहिँ, but right is looks nice, just go right, right. जस्तै मलाई यो मन पऱ्यो, I love it this one. So तपाईँले यहाँ प्रिभ्यूको लागि तपाईँले देख्नुभएको छ, यहाँबाट प्रिभ्यू पनि गर्न सक्नुहुन्छ, तपाईँ यहाँबाट चाहिँ प्रिभ्यू गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ तपाईँ डाइरेक्ट पनि तपाईँले यस्तो प्रिभ्यू देखाउँछ, यदि त्यो पनि देखाएन भने तपाईँले स्टार देख्नु, सानो तारा, त्यो तारालाई क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसले प्रिभ्यू देखाइन्छ। सो देख्दै डिफ्रेन्ट तपाईँले देख्नुहुन्छ, डिफ्रेन्ट खालको जुन हामीले सुरुमा हेरेको थियौँ त्यो प्रिभ्यू चाहिँ यहाँ छ। Even you can see over here, तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ यो डिफ्रेन्स छ भनेपछि तपाईँले चाहिँ लास्टमा नम्बर 4 मा गर्नुभयो भने हामी चाहिँ एउटा देख्नुभयो नि, मैले चाहिँ ओन्ली नम्बर थर्डको स्लाइडलाई चाहिँ मैले यसलाई चेन्ज गरेको छु, देख्नुभयो। I'm just gonna show again, हेर्नुभयो यो मात्र डिफ्रेन्स छ भने चाहिँ जुन तपाईँको अरूको जुन स्लाइडहरू छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट छ। र तपाईँले चाहिँ हरेक स्लाइडमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको पनि तपाईँले त्यो इफेक्टहरू तपाईँले दिन सक्नुहुनेछ साथीहरू। र तपाईँले यदि मैले अघि भने मलाई यो नै मन पर्यो र यो मन पऱ्यो खण्डमा मैले चाहिँ एप्लाई अल गर्न सक्छु। जब मैले यहाँ एप्लाई अल गरेँ, म क्लिक गरेँ, अब सबै सेम भइसक्यो। So we can see again preview number 5, तपाईँले देख्नुभयो अब सब सेम भइसक्यो, सबै सेम। सो त्यसपछि जब पनि तपाईँले यहाँ चेन्जेस गर्नुभयो, जस्तै नो साउन्ड मैले अलिक जस्तै 2 मिनट मैले राखेँ, जति पनि चेन्जेस तपाईँले यहाँ गर्नुभयो त्यो सबै चेन्जेसहरू चाहिँ एप्लाई आफ्नो वान क्लिकमा तपाईँले सम्पूर्ण चाहिँ चेन्जेस गर्न सक्नुहुनेछ। र साथीहरू आज हामीले सिक्यौँ इफेक्टहरू कसरी दिने, तपाईँको 3D इफेक्टहरू भयो, ट्रान्जिसनहरू कसरी दिने, टाइमिङहरू कसरी दिने र साउन्डहरू कसरी दिने र हामीले चाहिँ प्रेजेन्टेसनलाई चाहिँ कसरी प्ले गर्ने भन्ने बारेमा। र साथीहरू आजलाई यति नै। अब हामीले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अरू अरू पनि विभिन्न अरू हामीले सिक्नेछौँ। र साथै तपाईँलाई मैले भनेको छु हामी चाहिँ बेसिकबाट जानेछौँ। हामीले बेसिक जतिको तपाईँले बुझ्नुहुन्छ, बेसिक जानेपछि मात्र तपाईँले एडभान्स लेभलमा तपाईँले राम्रो तरिकाले पर्फर्म गर्न सक्नुहुनेछ। र साथीहरू जुन पनि चिजहरू तपाईँ सिक्नुहुन्छ, तपाईँ भिज्नु, तपाईँ खेल्दा, तपाईँ प्र्याक्टिस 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 गर्नु। जब जति पनि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँले सजिलो तरिकाले अरू पनि राम्रो, मभन्दा पनि राम्रो राम्रो तपाईँ राम्रो तरिकाले सिक्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। यस्तै नयाँ नौलो टिप्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। यसो गरेपछि हुन्छ के भने जहिले पनि हामीले भिडियोहरू अपलोड गर्छौँ सबैभन्दा पहिला तपाईँले त्यो भिडियो पाउन सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.